सर्वप्रथम त तपाईँ सबै मिडियाको मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज यो राजा साहब भन्ने चलचित्रको लागि आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो। म एकदमै खुसी भएको छु, किनभने गत 3 वर्षदेखि मैले कुनै पनि चलचित्रमा काम गरेको थिएन र यो तपाईँहरूको माया देख्दा साँच्चै भित्रदेखि एकदमै आनन्द लागिरहेछ। मैले यो चलचित्रको एग्रिमेन्ट गरेदेखि नै एकदमै तपाईँहरूको चाहिँ साथ पाइरहेको थिएँ। मैले एकदमै यो चर्चामा पनि आएको थियो। दिप्सन भाइले त मलाई कति कति ट्रेन्डिङको नम्बर 1 भनेर पुरा एकदम फेसबुकमा पठाइरहेको पनि हुनुहुन्थ्यो उहाँले। र म एकदमै खुसी छु यो राजा साहब मैले धेरै पछि यस्तो एउटा चलचित्रमा काम गर्न पाएको छु, जुन मलाई एकदमै मनपर्ने किसिमको भूमिका छ यसमा। राजा साहब भन्नाले एकदम यो राजाको चाहिँ त्यस्तो किसिमको भूमिका होइन, एउटा एटिट्युड एउटा राजाको जस्तो चाहिँ एउटा चाहिँ त्यो किसिमको चाहिँ अब हामी देखेछौँ नि कतिपय मान्छेहरू राजा साहब जस्तो रहेछ भने त्यो टाइपको चाहिँ यो फिल्म हो। र यो फिल्मको लागि म सर्वप्रथम त म मेरो भाइ जो मसँग माया नमारदेखि नै काम गर्दै आएको र उसले 4वटा फिल्ममा एसिस्टेन्ट डाइरेक्टर काम गर्दाखेरि पनि मेरो चिनजान उसँग मैले काम गरेको थिएँ। विचल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसले मलाई यो भूमिकामा उसले मलाई नै सम्झेर लिनुभयो। हुन त मैले यो तत्कालै गर्ने मेरो सोच थिएन, किनभने सबैलाई थाहा छ मैले एउटा यस्तो फिल्म बनाउँदैछु, निर्माण गर्न जाँदैछु, त्यसलाई म अझै बनाउँदैछु भन्दिनँ, कोसिस गर्दैछु पृथ्वीनारायणसँग। त्यो अलिकति कुनै अरू नेपाली चलचित्र जस्तो आजको भोलि जाउँ भन्ने किसिमको छैन। बजेट पनि अब सुन्दै डर लाग्दो 46 करोड पुगेको छ होइन। त्यो एउटा मैले सोचले बुद्ध बोर्न इन नेपाल चलचित्र बनाएपछि त्यो चाहिँ गर्छु भन्ने मेरो एउटा सोच थियो, तर अत्यन्तै नै राम्रो लागेर मैले चाहिँ यो राजा साहब चाहिँ मैले गर्छु भनेर हात हालेको छु। र उहाँले चाहिँ म लगायत सबैजना यस्तो राम्रो चाहिँ यो चलचित्रमा आइदिनु भएको छ। जस्तो जयकिशन भान्जा, म भान्जा हो उहाँ मेरो, उहाँसँग मैले धुम भन्ने फिल्म गरेको थिएँ, पहिलो धुम, र त्यसपछि बारुद पनि हामी सँगै काम गरेका थियौँ, उहाँ पनि यो चलचित्रमा आइदिनु भयो। मेरो दाइ उमेश दाईसँग मैले अहिले भनेर 20-40 वटा, तर मलाई जहाँसम्म चाहिँ त्योभन्दा बढी हुनुपर्छ हाम्रो फिल्म, धेरै फिल्ममा छौँ। अर्को टार्जनसँग त फाइट खेल्दा खेल्दा टार्जन डराएर इन्डिया गयो है, धेरै फिल्ममा चाहिँ टार्जनसँग काम गरिरहेको छु। अब हाम्रो ओम भाइ है, सङ्गीत उसले एकदमै राम्रो रहेछ, उहाँले गाना पनि गाएर सुनाउनु भयो, एकदमै राम्रो छ। फाइटमा हाम्रो श्री भाइ हुनुहुन्छ, म एकदमै एक्साइटेड छु उहाँसँग काम गर्नको लागि। उहाँले भन्नुभएको छ दाइ अहिले तपाईँको लुक देखेर म एकदम राम्रो काम गर्छु भनेर खुसी पनि भएको छु उहाँ। अनि त्यसपछि मेरो अब पुष्कर भाइ, अहिले उहाँले भन्नुभयो माया नमार हामी भाइलाई पनि गर्नुपर्छ भन्थेँ मैले त्यति बेला, तर पछि हामीले गर्ने गर्ने कुरा हुँदा हुँदै मैले बिचमा ग्याप लिएँ। मैले अमेरिका त म वास्तवमा 2 महिनाभन्दा बढी कहिले बसेकै छैन, नेपालमै बस्छु म, सबैलाई थाहा भएकै कुरा। तर जाने आउने क्रममा मैले फिल्महरू चाहिँ काम गर्ने मौका पाएन, या भनौँ मलाई त्यसो कुनै सब्जेक्टहरू पनि राम्रो लागेन। त्यो बिचमा मैले बुद्धको एउटा यस्तो सब्जेक्ट भेटाएँ जुन चाहिँ गौतम बुद्ध इन्डियामा जन्मेको हो भनेर पढाइने धेरै युनिभर्सिटिजहरूमा मैले रिसर्च पनि गरेँ, स्कुलहरूमा पनि त्यही देखेर मैले चाहिँ एउटा धेरै फिल्म, सयौँ फिल्म खेलिसकेँ मैले नेपाली चलचित्र, एउटा राष्ट्रको लागि केही फिल्म गरौँ न त भनेर मैले बुद्ध बोर्न इन नेपाल भन्ने चलचित्र बनाएँ, जसलाई नेपाल सरकारको लोगो पनि दिएको छ र धेरै स्कुलहरूमा यो फिल्म प्रदर्शन पनि भएको छ। हालाकि यो फिल्म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ बुद्ध जयन्तीको दिनमा लगाउने भन्ने कुराहरू हामीले एक दिन चाहिँ हामीले बुद्ध जयन्तीको दिनमा पनि लगाएको थियौँ, त्यसपछि हामीले फिल्म लगाएन किनभने यो अवेरनेस हो। त्यही क्रममा हामीले कोरियामा चाहिँ हामीले त्यो कोर्स बुकै चेन्ज गरायौँ, अहिले हामीले अमेरिकामा पनि चेन्ज गराउँदैछौँ, जस्तै युएनमा पनि लगेर देखायौँ हामीले फिल्म। त्यही बिचमा यो फिल्म आयो, मलाई एकदमै राम्रो लाग्यो र मैले गरेँ। अब प्रोड्युसरहरूमा पनि अब चन्द्र लामा मेरो भतिजो हो, एकदम प्रिय भतिजो हो। उसले पनि अङ्कल म यो फिल्ममा मलाई काम गर्दैछु भनेर उसले मलाई नै भन्यो। मलाई एकदम अचम्म लागेको, भाइ भतिजो कहिले काम नगर्ने, ल ल ठिकै छ, राम्रो छ, एकचोटि कुरा गर्नु नि भनेर उहाँले पनि कुरा गर्नुभयो, के अरे मतलब काम गर्नुभयो। अनि त्यसपछि हाम्रो अर्कोमा पसिना बगेर गयो भन्नुहुन्थ्यो उहाँले होइन, उहाँ पनि हुनुहुन्छ। हाम्रो ज्याक भाइ पनि हुनुहुन्छ यसमा, अब उहाँ चाहिँ अब कलाकार पनि, अब प्रड्युसर पनि। अनि त्यसपछि अब हाम्रो नवनायिकाहरू अडिसन लिएर होइन उहाँहरू दुईजना हुनुहुन्छ, सोनिका केसीजी, आइसाजी होइन, एकदमै खुसी छु। अनि दिप्सन भाइ धेरै धेरै धन्यवाद।
यो माहौलले साँच्चै मलाई कता कता मेरो आँसु आउनु बेर लाग्दैन, किनभने हामीले यो चिज पाउँदैनथ्यौँ पहिला। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो फिल्म शुक्रबार फिल्म रिलिज हुन्छ भने बिहिबार पोस्टरमा टाँसेको भरमा शुक्रबार फिल्म हाउसफुल जान्थ्यो। त्यस्तो बेलामा हामीले चलचित्रमा काम गर्थ्यौँ। अहिले यस्तो देख्दाखेरि कस्तो खुसी लागिरहेको छ कि मलाई, तपाईँहरूको माया देखेर मलाई साँच्चै नै एकदमै खुसी लागिरहेको छ। यो माया सधैँ पाइरहँ, यो चलचित्रको चाहिँ नि रिलिजसम्म तपाईँहरूले यतिकै माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। र मैले बोलाएकोमा हाम्रो सोभित बस्नेतजी यहाँ माथि बसिरहनु भएको छ, मेरो भान्जा हो उहाँ, उहाँ पनि आइदिनु भएको छ। उत्तम दाई एकदमै महान कलाकार, उहाँ पनि आइदिनु भएको छ। हात हल्लाइदिनु होला सोभितजी, भान्जा बाबु कता हुनुहुन्छ? हात हल्लाइदिनुहोस्। र यहाँ अर्को एउटा प्रोड्युसर हुनुहुन्छ मेरो आगामी फिल्मको, आकाश राईजी। कहाँ हुनुहुन्छ आकाश राईजी? उहाँको पनि एउटा फिल्ममा गर्दैछु। टाइटल दर्ता भयो भन्दा हुन्छ। मैले राघव सिंह भन्ने फिल्म गर्दैछु दसैँपछि, जसको मिडिया कोअर्डिनेटरमा एग्रिमेन्ट भइसक्नु भएको छ दिप्सन भाइ, उहाँ पनि एग्रिमेन्ट भइसक्नु भएको छ। र त्यसपछि मैले सुरुवात गरेँ खेल्नलाई। जय किशन बस्नेत भान्जा बाबुको धुम फोर पनि मैले त्यसमा अनुबन्धित भइसकेको छु। त्यो चाहिँ हामी तिहारपछि हामी फ्लोरमा जाँदैछौँ। तपाईँहरूको माया भइरह्यो भने म ब्याक चाहिँ छोड्दिनँ, म अगाडि आउँछु। Thank you, thank you.
धेरै धेरै धन्यवाद। 18 लाखको प्रसङ्ग आउँछ भने उहाँले
18 लाखको दिनुपर्छ, एकदम जरुरी छ। 18 लाखको प्रसङ्ग विजय भाइ हुनुहुन्छ, मैले उहाँलाई भन्छु पहिला पनि यहाँ सोभितजी पनि हुनुहुन्छ, जयकिशनजी पनि हुनुहुन्छ, हामीले धेरै नै पैसा लिन्थ्यौँ, तर हामी कहिले पनि भन्दैनथ्यौँ, कदापि हामीले भनेनौँ। म अरूको कुराहरू हुन्छ, मेरो मित्रहरू दुईजना विराज निखिल मेरो मित्रहरू, हामीहरूले दिनमा 5वटा पनि फिल्म सुटिङ गर्थ्यौँ र हाम्रो पछाडि 21वटा 20वटा फिल्म एग्रिमेन्ट भइसकेका हुन्थ्यो। प्रोड्युसरहरूले कति कुरेर बस्नुपर्ने थियो, तर हामी भन्दैनथ्यौँ। मैले विचलजी यो हुनुहुन्छ, मैले नभन्नु है यो मेरो कुरा भन्दाखेरि उहाँले ब्यात्त लाएर भनिदिनु भयो। त्यसपछि सुरु भयो 18 लाखको कुरा, होइन? यही हो, एकदम ट्रु कुरा हो, यसमा दायाँ बायाँ केही पनि छैन। र मैले जति पारिश्रमिक लिएको छु त्योभन्दा बढी यो चलचित्रमा मैले अभिनय गरेर देखाउनु पर्नेछ र म त्यसको लागि एकदमै कोसिस गरेको छु। यो दाढी मैले करिब दुई महिनादेखि नै पालिरहेको छु यही चलचित्रको लागि, र मैले मोटाएको पनि छु यही चलचित्रको लागि, किनभने राजा साहब अलिक जाइन्ट हुनुपर्छ भन्ने उहाँको माग भएको भएर मैले अलिकति चाहिँ अलिक गेन गरेको मैले। Thank you.
अब साथीहरू युट्युबका लागि यत्रो बेरदेखि खिचिरहनु भएको छ, एउटा प्रश्न गरिहाल्नु पर्यो। अनमोल केसीले 50 लाख लियो भने त यो विषयमा के गर्नुहुन्छ त?
अनमोल अहिलेको एकदम चल्ता पुर्ता एकदमै एकदमै चर्चित नायक हो मेरो भतिज। मेरो भतिज मेरो सुटिङमा आउने गर्थ्यो पहिला। भतिजलाई मैले एउटा लकेट नदिँदाखेरि मसँग रिसाएको थियो सानोमा, र अहिले एकदम उसको चाहिँ प्रगति भएको छ। म एकदमै खुसी छु, उसको अझ प्रगति होस्, एकदमै राम्रो राम्रो चलचित्रमा काम गरोस्, गर्व गरोस्। हामीलाई गर्व भएको छ कि हाम्रो भतिजले चाहिँ 50 लाख लिइरहेछ, 60 लाख लिइरहेछ, 1 करोड दियोस् उसले, र प्रोड्युसरलाई 1 करोडको बापत उसले 5 करोड फाइदा दियोस्, यही नै म भन्न चाहन्छु। Thank you.
पत्रकार साथीहरू केही जिज्ञासा छ भने सवाल जवाब गर्न सक्नुहुन्छ। कलाकार सुस्मिता श्रेष्ठ भर्खरै आउनु भएको छ, फोटो सेसनका लागि अगाडि बढाउँछु म। सुस्मिता श्रेष्ठ। र अन्तिममा हामी फोटो खिच्छौँ र प्रश्न केही छैन होला सायद, छ साथीहरूको सवाल त धेरै कुरा आएछन् र फोटो सेसनका लागि अब उठेरै सबैजना उठेर फोटो खिच्छौँ। बाउ फोटो खिच्छौँ। दाइ आउनुहोस्। सुस्मिता श्रेष्ठ भर्खरै आउनु भयो भन्ने कुरा छ, सुस्मिताजी अगाडि आउनुहोस्।